गाइस, हामी चाहिँ अब फ्रान्सलाई बाई बाई भन्दै स्विजरल्यान्डलाई हेलो भन्दैछौँ। बुलेट ट्रेनमा चढेर सरर 3 घन्टामा स्विजरल्यान्ड पुग्छौँ। भ्याकेसन होइन?
हेर्न मामु, मामु के म बसी।
हेलो, हाई एन्ड नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम ठिक छौँ। प्यारिसको अब हाम्रो 4-5 दिनको बसाइसकेर हामी जाँदैछौँ अब ट्रेन स्टेसनतिर र ट्रेनमा चढेर हामी सरर बुलेट ट्रेनमा चढेर जाँदैछौँ हामी स्विजरल्यान्ड। र हामीसँगै हाम्रो स्विजरल्यान्डको भ्लग हेरिदिनु होला। हामीले होटलबाट चेकआउट गरिसक्यौँ। अब गाडी ट्याक्सी पर्खेर बसिरहेको छु अनि ट्याक्सीमा चढेर ट्रेन स्टेसन जाने। त्यहाँबाट बुलेट ट्रेनमा चढेर जाँदैछौँ हामी स्विजरल्यान्ड। ल, हामी प्यारिसको ट्रेन स्टेसन आइपुगेछौँ। अब ट्रेन यहाँ टिकट निकालेर त्यहाँबाट हामी जान्छौँ ट्रेनमा चढेर। हाम्रो गेट यतातिर छ। बेबी, कहाँ जानु लागेको?
स्विजरल्यान्ड।
स्विजरल्यान्ड। कति धेरै एक्साइटेड छौ नि?
धेरै।
धेरै एक्साइटेड छ। मेरो छोरी यहाँ रेडी भएर छ, एकदमै एक्साइटेड भएर बसिरहेछ।
छु।
ए, अनि मेरो अर्को सानो मान्छे यहाँ बसिरहेछ।
टिभी हेरेँ।
अँ? मेरो छोरीहरू भोकायो अरे। अब डोनट खाने, डोनट खाने सानो मान्छे डोनट खाने हो, डोनट खाने हो। भोक लाग्यो? केही नखाइकन हामीले त ब्रेकफास्ट गऱ्यौँ, नानीहरूले बिहानै भएर केही पनि खानु मानेन। भर्खर 9:30 हुँदैछ। हामी जानु त त्यहाँ ट्रेन हो नि त, अहिले टर्न आएकै छैन हाम्रो। हाम्रो 10 बजीको, 10:30को ट्रेन हो, भर्खर 9:30 हुँदैछ, 1 घन्टा छ अझै। हाम्रो अब बोर्डिङ स्टार्ट भयो, हाम्रो ट्रेन त्यहाँ आएर बसिसकेको छ। ल, हाम्रो यो ट्रेनमा चढेर जाँदैछु अब स्विजरल्यान्ड। अलेक्सा, हामी जाने ट्रेन यही हो 21मा। ल, हामी ट्रेनभित्र पसिसक्यौँ। मेरो छोरीहरू खानु पनि थालिसक्यो। हामी चाहिँ माथिल्लो माथिल्लो तल्लामा छु कि।
मामु।
हजुर।
यो नि एउटा गेम बोर्ड हो।
हँ?
गेम खेल्नु।
ल गाइस, हामी चाहिँ अब फ्रान्सलाई बाई बाई भन्दै स्विजरल्यान्डलाई हेलो भन्दैछौँ। बुलेट ट्रेनमा चढेर सरर 3 घन्टामा स्विजरल्यान्ड पुग्छौँ। ट्रेनभित्र मेरो छोरीहरू उसको पापासँग इन्जोय गरिरहेछन्। ट्रेन पनि कस्तो
बहिनी, हेर्नु न।
हजुर, कस्तो स्पिड गइरहेछ यो ट्रेन। कति नकल पारेको सानो मेरो छोरीले, आमा लास्टै नक्कली छ नि त, नकल पारेको पारेकै। यहाँ खैरीहरू चाहिँ खालि किताब पढ्छन्, केही पढ्छन् पढ्छन्, जहिले उनीहरूको एक्जाम आउनु आँटेको हुन्छ। अलेक्सा।
आयु
मेरो सानो कहाँ गएको? काममा गएको। मेरो छोरी फ्रान्सबाट स्विजरल्यान्ड काममा जाँदैछ ट्रेनमा चढेर। हो सानो, काममा गएको हो। कस्तो राम्रो भ्यू देखिरहेछ बाहिर। हाम्रो सर्ट लन्च ब्रेक हो ट्रेनभित्रै। लन्च ब्रेक पनि अब ठुलोको यस्तो छ, सानोहरूको खालि मिठाई खान्छ यिनीहरूले। मिठाई खाने चाहिँ पुरै दसैँ आयो है। तिम्रो के हो? यति पनि छ। मलाई कफी ल्याइदिनु भएको होइन, कफीमा चिनी त हालिदिनु भएको छ, त्यो हल्लाउने यस्तो चलाउने ल्याइदिनु भएको छ। अब खाने हो अनि लडीबडी गरेर आफै मिक्स हुन्छ। यस्तो भ्यू छ। अलेक्सा, तिमीलाई कति बेला भोक लाग्छ अरे? मलाई छोरीलाई कति बेला भोक लाग्छ अरे?
यहाँ रेस्टुरेन्ट छ भनेर रेस्टुरेन्टको फोटो पुरा गरिदिनु बित्तिकै कस्तो धेरै भोक लाग्छ।
मेरो छोरीले होइन दोकान देख्नु हुँदैन, रेस्टुरेन्ट देख्नु हुँदैन, उसलाई भोक लागिहाल्छ। यस्तो भोक लाग्छ होइन, अलिअलि पनि भोक लाग्दैन। अनि अर्कोले मिठाई खाएको चाहिँ चाट्ने हो, राख्ने हो? तिम्रो रोबोट हो?
मेरो मुम्बई।
ए, युरबार।
दिदीको रुबार छ।
मेरो छोरीहरूको यस्तो ब्याड हो भने मिठाई किन्छ होइन, मिठाई किनेर चाहिँ खाने होइन नि त, तिमीहरूले खेलाउने बनाउँछ।
मामु, हेर्नु न।
के हो यो?
प्रेग्नेन्ट वुमेनहरू।
कोहरू?
हाम्रो फ्यामिली।
प्रेग्नेन्ट वुमेन।
र?
हाम्रो फ्यामिली छ यहाँ।
बेबी
सानो, हाई।
भनेको दिदी।
बेबी, यो मिठाई खाने हो कि खेलाउने हो?
मिठाई खाने।
अब मिठाई खाने हो भने किन खेलाउने बनाएको त? मिठाई किन्छ अनि त खाने बनाउँछ, खेलाउने बनाउँछ।
छोरीलाई स्विस चिज चाहिँ मन पर्यो।
हँ?
त्यो मिठो।
मिठो, यम्मी छ?
सबैभन्दा।
सबैभन्दा त्यो खानुपर्छ नि, स्ट्रङ हुनुपर्छ होइन।
स्विसको
यस्तो भ्यू हेर्दै खाएको मजै अर्को नि।
सुँगुर मन परेछ।
होइन सानो? दिदी बहिनी काने खुसी गइरहेको छ। म चाहिँ यहाँ मेरो छोरीको डाइपर चेन्ज गर्न आएको। ट्रेनभित्र पनि यस्तो डाइपर चेन्ज गर्ने ठाउँहरू हुन्छ। सानोलाई यहाँ सुताएर, सानो एकछिन वेट गर बेबी, यहाँ सुताउने। अनि यहाँनिर पानी छ, यहाँ डाइपर फाल्ने ठाउँ छ, यहाँ ऐना छ, एभ्री कुराहरू हुन्छ कि यहाँ प्लेनभित्र जस्तै। सानोलाई यहाँ सुताएर अब डाइपर चेन्ज गर्ने है। ल मैले छोरीको डाइपर चेन्ज गरिसकेँ। अनि यहाँ यस्तो प्लास्टिक हुन्छ, यो प्लास्टिकमा हालेर यहाँ डाइपर हाल्यो, त्यसपछि यहाँ फाल्यो। मैले चाहिँ यो सबैको लागि होइन, अब जस्तै म जस्तो आमाहरू हुन्छ नि, ट्राभल गर्दाखेरि अब कसरी गर्ने, कोही बेला ट्रेनमा थाहा हुँदैन होइन साना, कसरी फेर्ने के गर्ने भनेर। अनि त्यो प्लेनमा जस्तै हुन्छ कि ट्रेनमा पनि सबै कुराहरू। एकछिन बाबा, एकछिन एकछिन। ल हामी 3 घन्टाको ट्रेनमा है, 3 घन्टामा हामी पेरिसबाट जेनेभा आइपुगेछौँ। अब जेनेभाबाट हामी हाम्रो होटल जान्छौँ, अनि त्यहाँबाट हाम्रो कता कता घुमाइ के के हुन्छ हेर्दै जानु होला। मेरो छोरी लगेज तानेर हिँडिरहेछन्, स्ट्रङ छ मेरो छोरी, जे होस् ऊ आफै इन्डिपेन्डेन्ट छ, उसको लागि केही गर्नु पर्दैन। ल हामी जेनेभामा एराइभ भएर पनि हाम्रो होटलतिर भित्र पस्दैछौँ। यत्रो यत्रो अग्लो अग्ला घर छन्, मेरा टोपी झर्ने घर छन्। हामी अब भित्र गएर चेक इन गर्छौँ। ल हाम्रो रुम आइपुग्यो। कस्तो छ है त? एक्साइटेड? हाम्रो होटल रुम चाहिँ यस्तो रहेछ,
बेबी आज बेबी आउनु
दुईटा डबल बेड, अनि सानोको लागि यहाँ बेबी सुत्ने ठाउँ त्यहाँ रहेछ नि।
मैले अर्डर गरेको थिएँ एउटा कोट।
भ्याकेसन होइन?
हेर्न मामु, मामु के म बसी।
ल हेलो गाइस, स्विजरल्यान्ड आइयो फेरि फेरि 10 वर्षमा, 10 वर्ष अगाडि आएको थिएँ, अनि आज आएको छु फेरि। अब रमाइलो गर्छु, घुम्नेछु, जेनेभा एक्सप्लोर गर्नेछु। अब हामी ट्राम चढेर नि बजार सिटी जाँदैछौँ।
ए
ए मेरो छोरी यहाँ गर्मीले बाफिरहेछ है।
यो मामु, यो नि मेरो नाम।
हजुर। ओ माथि नानी हेर त, कहाँको फ्ल्याग हो त्यो? स्विजरल्यान्डको फ्ल्याग। अहिले हामी छौँ जेनेभाको सेन्ट्रल स्टेसनमा। अब अलिकति पेट पूजा गर्ने। बिहान पेरिसमा ब्रेकफास्ट गरेर हिँडेको, अहिले अब कति 3 बज्नु लागिसक्यो, लन्चहरू केही गरेको छैन।
हामी आज मेघुवा
अनि ट्रेनमा अलिकति क्याचाकुचु खाइयो। आज मन्डे पनि हो, फेरि आफू त खाइँदैन माछा मासु, त्यही भएर पनि।
मामु, मामु के
हजुर हजुर, आज झन्नै हलाल मन्डे भयो मेरो चाहिँ। र पनि अलिकतिले हलाल मन्डे भयो, तर खाइएन। स्विजरल्यान्ड भनेको तपाईँहरूलाई थाहा छँदैछ होला, घडीको एकदम फेमस कन्ट्री हो। यस्तो खतरा खतरा घडीहरू पाउँछ है यहाँभित्र। यता पनि छ घडी। यहाँ एउटा छिमेकी राष्ट्रको रेस्टुरेन्ट छ, त्यहाँ गएर अलिकति केही खानु पर्ला, अनि त्यहाँबाट फेरि बोटानिकल गार्डन जाने।
इन्डियन स्ट्रिट फुड पनि मिल्छ। बुफे रहेछ नि त, जाउँ न त।
अनि आज चाहिँ अब हामी जेनेभा घुमिसक्ने हो। आज बेलुकासम्ममा जेनेभा घुमिसक्ने, अनि त्यसपछि भोलि फेरि माउन्टेन साइड जान्छौँ। ल हामी यसो सर्टकट खाइयो अलिअलि, त्यसपछि हामी जेनेभाको लेक साइडतिर आएको छौँ, हल्का एक्सप्लोर गर्नु पर्यो भनेर। यहाँनिर फाउन्टेन छ, वाटर फाउन्टेन, एकदमै ठुलो वाटर फाउन्टेन छ कि। यहाँबाट त नजिकबाट त अझै ठुलो देख्दो रहेछ, टाढाबाट त सानो देखियो है महेश। यस्तो रमाइलो छ यहाँनिर जेनेभाको water fountain after many years. Hi मेरो गाइसहरू, कस्तो फिल भइरहेछ?
मामु तिनीहरू हेर्नु न।
हाई मेरो बुढा, कस्तो फिल भइरहेछ? 10 वर्षपछि आउनुभयो, 7-8 वर्ष यहाँ त्यो ठाउँमा बसेर 10 वर्षपछि फेरि यहाँ आउँदै हुनुहुन्छ।
पुरानो पुरानो याद, पुरानो यादहरू। बोटमा जाने,
पुराना यादहरू रिकल गरिरहनु भएको छ, पुराना मायालुहरूलाई याद गरिरहनु भयो होला होइन?
बोटमा जाने, बोटमा जाने,
बोटमा जाने,
बोटमा नजानु, जाने र
जाने।
पारि त्यो फाउन्टेन हेर्न।
जाउँ त फाउन्टेन वरिपरि बोटमा चढ आइसकेपछि है। अब एकचोटि यहाँ बोटमा चढेर एक राउन्ड हानिदिने हो।
ल गाइस, दुई मिनटमा प्लान क्यान्सल, बोटमा चढ्ने प्लान क्यान्सल भयो। तर क्यान्सल चाहिँ होइन, चढ्छु चढ्नु चाहिँ अहिले ब्याक आएर, तर एकचोटि बोटानिकल गार्डन घुम्नु पऱ्यो पहिला।
मामु त्यहाँ चढ्दा हुन्छ, मामु त्यहाँ चढ्दा हुन्छ,
अनि बोटानिकल गार्डन घुमेर आएर यहाँ बोट भनेको त बेलुकासम्म पनि हुन्छ, अनि फ्लावर क्लकहरू जाने भनेर चाहिँ प्लान भयो।
त्यहाँ चढ्दा हुन्छ।
अब बोटानिकल गार्डनतिर जाँदैछु। उहाँ पर बिच रहेछ, तर हामी बिच चाहिँ नजाने, यसो छेउछेउ हिँड्ने है, बिचमा नगर्ने छेउछेउमा हिँड्ने। हामी बाटोमा हिँड्दा हिँड्दा मेरो छोरीहरूले पानी छाम्ने अरे। अब स्विजरल्यान्डको पानी नछामी नछोड्ने अरे। छामे पानी कस्तो रहेछ त? स्विजरल्यान्डको पानी कस्तो हुँदो रहेछ?
राम्रो छ।
राम्रो हुँदो रहेछ।
हजुर।
बस।
ल अब बस है, यत्रोले गर्ने।
मामा मामा।
अँ बेबी बस्छ अब त्यहाँ। के देख्यो त्यहाँबाट अलेक्सा?
के पनि
के देखिँदैन? ओ मान्छे छान्न नछोड्नु त्यहाँबाट।
दिदी।
मलाई ठुलो माछा भनेको त त्योभन्दा पनि ठुलो माछा पो रहेछ यहाँ त।
हामी लाइन बस्छ।
ल अब हामी एक राउन्ड यहाँभित्र बोटानिकल गार्डन घुमिन्छ, अनि त्यहाँबाट चाहिँ सिटीतिर लागिन्छ फेरि। खासै जेनेभा एक दिनमा टोटलै हामी अब 3 बजी स्टार्ट गरेको हो, अहिले कति 5 बज्न लाग्यो होला। एक दिनमा बिहानदेखि बेलुकासम्म जेनेभा पुरै घुमिसकिन्छ कि, त्यस्तो धेरै टाइम पनि लाग्दैन मान्छेलाई घुम्नको लागि। सानो छ, रमाइलो छ, सानो छ।
म होइन, म परेको।
ल मेरो गाइजहरूले पानी देख्यो कुद्यो है, पानीतिरै पानीतिर कुद्यो।
पापाले
पानी हिँड्नु ल जाउ जाउ जाउ, एकचोटि टच गरेर आऊ पानी भित्र लड्ला नि, लड्छ हौ सानो। अब जेनेभाको बोटानिकल गार्डनमा हिँडिरहेको छौँ।
निकागोको जङ्गलमा गएको हामी।
जङ्गल जङ्गल
टाइगरहरू हुन्छ।
टाइगर हुन्छ, टाइगर के टाइगर छैन, हुँदैन यहाँ टाइगर, हुन चाहिँ हुन्छ होइन, तर यहाँ छैन हो नि। अँ बेबीलाई आवा हुँदैन। यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो खाने पानी राखिदिएको रहेछ, अनि सजिलो कि खानुको लागि। धाराको पानी ट्याक्क डाइरेक्ट चिसो छ, बोतल त छैन, अब त्यत्तिकै खानु पर्ला नि हातबाट। नानी पानी तलको पानी त नचलाऊ। यहाँको पानी नि ठिकै हो कि के अरे फ्रान्सको भनेर चाहिँ, फ्रान्सको हेरेर चाहिँ अलिक मिठो, तर नर्वे पानी। यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी खाने पानी राखिदिएको रहेछ।
बस।
हामी एक घर बोटानिकल गार्डन घुमेर चाहिँ गर्मीले गति नमति भएर अब जाँदैछ हामी युनियन अफिस हो हामी जाने, ए nation, sorry nation office, United नेसनको अफिस जाँदैछौँ।
मामु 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 गाना
हजुर अब जाने नि हामी बसमा चढेर हर जाँदैछौँ होइन सानो? थिच्नु होइन अहिले, अहिले थिच्ने होइन, अहिले आउने बेला भएपछि बेबी थिच्नु भन्छु अनि थिच्नु हस् हस्। यहाँ यस्तो पानी छ, यहाँ एउटा भाँचिएको चेयर छ। यो भाँचिएको चेयर चाहिँ निकै पपुलर छ, तर के को लागि पपुलर हो मलाई पनि थाहा भएन। खालि भाँचिएको चेयर भाँचिएको चेयर भन्छन् मान्छेहरू, आएर फोटो खिच्छन्, किन खिच्छन् के गर्छन् थाहा छैन। यहाँ अगाडिपट्टि युनाइटेड नेसनको अफिस छ र सबै कन्ट्रीको झन्डा छ र नेपालको पनि झन्डा छ यहाँनिर। यहाँ
युनाइटेड नेसनको हेड अफिस हो होइन। यहाँ चाहिँ युनाइटेड नेसनको जति पनि मेम्बर भएको देशहरू छ नि, तिनीहरूको चाहिँ झन्डा यहाँ छ क्या सबै।
नेपालको पनि छ नि, नेपालको झन्डा छ कहाँ, त्यतै कता छ होला, भेटिएन यहाँबाट त।
नेपालको पनि छ।
यहाँ बाटो पारी छ अनि हामीले वारीबाटै गरेको।
हावा आएको भएदेखि चाहिँ
अँ हावा नआएको भएर है, हावा आएको भए चाहिँ हल्लिएर देखिन्थ्यो, अहिले पुरै झुकेर बसेको भएर चाहिँ देखिएन। लड्छ अहिले, नजाऊ, लडिन्छ सानो, नजाऊ भिड चाहिँ सानो लड्यो भने। अनि यहाँ स्विजरल्यान्डको झन्डा, अनि यो के को हो? यो जेनेभाको हो? यो जेनेभाको झन्डा रहेछ, यो चाहिँ स्विजरल्यान्डको झन्डा। झन्डा फरर, उतापट्टि फाउन्टेन हरर, यतातिर गाडी सरर, ऊ पर त्यो पिङ हो कि के हो भरर, रमाइलो छ।
माथि देखिरहेछ नि डाँडामा।
माइदामा फ्रान्स होइन, फ्रान्सको डाँडा होइन त्यो, हामी गएको होइन पहिला त्यहाँ, त्यो केबल कारबाट जानुपर्छ त्यो माथिको माथिदेखि डाँडामा।
हामी गएको त हो त।
अनि उता पारिपट्टि फ्रान्स देख्छ, यता स्विजरल्यान्ड हो। अब हामी एक चक्कर लगाएर चाहिँ यहाँनिर फ्लावर क्लक हेर्न जाँदैछौँ।
रमाइलो भ्यू छ यहाँबाट। अब हामी उतातिर जाँदैछौँ। यहाँनिर फ्लावर क्लक छ, घडीले बनाएको, फुलले बनाएको घडी।
रेनबो देखेँ।
कस्तो राम्रो रेनबो है ऊ पर। ल हामी घुम्दै फिर्दै रोटेपिङ भएको ठाउँ आइपुग्यो। रोटेपिङ भन्छ होइन यसलाई। अब मेरो छोरीहरू खेल्ने अरे एक राउन्ड होइन, अब एक राउन्ड दिउँ नि त आइसकेपछि नानीहरूसँग इच्छा हो पुरा गरिदिउँ भनेर अब यहाँ चढ्न लाग्यौँ। यहाँनिर फेरि दुईजना साथीहरूले के गरिरहेछन् यहाँनिर। हजुर हजुर हजुर, अब यो एक राउन्ड लिन्छ। अब रोटेपिङ खेल्ने होइन त साना। ल हामी सर माथि जान्छु, पछाडिबाट हेर्नु होला, जेनेभा सिटी हेर्नु होला, पछाडिबाट भए पनि अगाडिबाट भए पनि अहिले देखाउनेछु, देखाउने कोसिस गर्नेछु ल।
अब जेनेभा हेरिन्छ पुरै। ओए पर्छ।
यहाँबाट हल्का देखियो तर तल झरिहाल्यो। कति राम्रो रहेछ यो।
थाहा छैन,
यो घर छ नि अहिले, यो घर नि एक राउन्ड मात्रै हो क्या हो।
मेबी एक राउन्ड होला।
अघि हामी त्यो बाटो हिँड्दै आएको है पारीबाट यता वारी। मेरो छोरीले भन्दैछ नि निकै जाने यस्तो गरेर। यो फाउन्टेन हो जेनेभाको, अनि उहाँ छ फ्लावर क्लक। त्यो पारीको डाँडा चाहिँ फ्रान्सको डाँडा हो।
खोल्नु हुँदैन अहिले हामी।
त्यहाँ माथि पनि जान पाउँछ, केबल कार चढेर माथि जानुपर्छ।
हामी नि ठुलो
ल हामी फ्लावर क्लक पनि आइपुग्यौँ। यो चाहिँ सबै फुलै फुल रोपेर, यो ओरिजिनल फुल हो, त्यो बनावटी भन्छ क्या, प्लास्टिक पनि होइन। यो फुलले गर्दा चाहिँ यस्तो राम्रो देखेछ। अनि माथि बिचमा घडी छ, त्यही भएर यसको नाम चाहिँ फ्लावर क्लक राखेको रहेछ। यसको रिजन त अब के होला, यसको के हो यसको खासै रिजन, कारण चाहिँ?
फ्लावर क्लब, फ्लावर क्लब घडी बनाएको, तर
हजुर फ्लावर क्लक त हो कि स्पेसल केही छ कि यसको डेकोरेसन मात्रै हो?
डेकोरेसन।
ए जस्ट डेकोरेसनको लागि रहेछ यो चाहिँ। यस्तो दामी देखेछ है। ल हिँड्दा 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 जति कति हिँड्यो हिँड्यो, आज चाहिँ खुट्टा चाहिँ पटक्क फर्केर पुरै काँधैमा हालेर हिँड्नु जस्तो गरेर हिँड्यो होइन, घुम्यो। अनि त्यहाँबाट खाना पनि खाइयो। सबै भिडियोहरू मैले गर्नु सकिनँ किनभने म यति थाकेको थिएँ, मलाई भिडियो गर्नु मुडै भएन, त्यही भएर गरिनँ। अब होटलमा आइपुग्यो, रातिको कति 10:30 भयो, अब सुत्ने हो। मेरो गाइजहरू चाहिँ यहाँ सुतिसकेको। मेरो एकजना गाइज यहाँ मुसु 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 दिएर गरेर के अरे स्माइल दिएर सुतिरहेछ। मेरो छोरी फेरि निन्द्रा पनि हाँसेर सुत्छ होइन। अनि अर्को यहाँनिर पुरा बिन्दास तालले दिइरहेछ, गर्मीले लास्टै गर्मी छ।
पारेछ यहाँ।
ओके, thanks for watching. हेरिदिनु होला, माया गरिदिनु होला, अनि फिडब्याकहरू दिनु होला। सिक्दैछु म पनि, त्यति धेरै त छैन, जस्ट होइन I am creating the memory, memory create मात्रै गरेको हो। तर तपाईँहरूले यसरी माया दिएर साथ दिएर हेर्दै जानुभयो भने म सायद अघि बढ्न सक्छु। त्यही भएर मलाई अघि बढाउनको लागि साथ दिनु होला। सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट र यस्तो पनि दिनु होला है। Okay, bye bye.